कान्तिपुर डायरीका साथमा म लक्ष्मी। मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ। सिंहदरबारमा केही बेरमा बस्ने मन्त्री परिषदको बैठकले संसदका पदाधिकारी सहित सांसदको सेवा सुविधा वृद्धिको निर्णय गर्न सक्ने स्रोतले जनाएको छ। साउन 1 गतेदेखि नै लागू हुने गरी संसदको पदाधिकारी र संसदको तलब भत्ता, आवास र स्वकीय सचिवालय लगायतको सुविधामा भारी वृद्धि गर्ने प्रस्ताव संसद सचिवालयले मन्त्री परिषदमा पेश गरिसकेको छ। सचिवालयले सांसद पदाधिकारी तथा सांसदहरूले खाइपाई आइरहेको सेवा सुविधामा 50% वृद्धि गर्न सरकार समक्ष प्रस्ताव गरेको बताइएको छ। मूल्यवृद्धि, महँगी, कालोबजारी लगायत कारण सर्वसाधारणलाई दैनिक गुजारा चलाउन दहौदौ भइरहेका बेला सरकारले संसद तथा पदाधिकारीको सेवा सुविधामा भारी वृद्धि गर्ने तयारी गरेको हो। जापान सरकारले विभिन्न 7वटा परियोजना सञ्चालनका लागि नेपाल सरकारलाई 61 करोड रुपियाँ सहयोग गरेको छ। नेपाल स्थित जापानी दूतावासका अनुसार जापानले हनुमान ढोका स्थित पञ्चमुखी हनुमान मन्दिर र पाटनको देगु तलेजु मन्दिरको जीर्णोद्धारका लागि 33 करोड रुपियाँ, सिंचाई प्रणाली सुधार कार्यक्रमका लागि 15 करोड, गोदामघर निर्माण गर्न 3 करोड रुपियाँ उपलब्ध गराएको हो। यस्तै सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकको पाँचखालमा प्लान्ट निर्माण गर्न 5 करोड, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2 करोड र स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमका लागि 3 करोड रुपियाँ प्रदान गर्ने जापानी दूतावासले जनाएको छ। सो रकम जापानले प्रदान गर्ने खाद्य सहयोग कार्यक्रम मार्फत उपलब्ध गराउने बताएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरेनी सडक खण्ड गैरातीबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। तनहुको ऐना भिर सडक खण्डमा गत मंगलबार पहिरो खस्दा 2 दिनदेखि सडक अवरुद्ध भएको थियो। गैराती अबेर पहिरो पन्छाएपछि एकतर्फी रूपमा सवारी सञ्चालन भइरहे पनि दुईतर्फी सवारी सञ्चालनका लागि अझै समय लाग्ने प्रहरीलाई उद्धृत गर्दै हाम्रा गोर्खा सहकर्मी सुदीप कैनीले जनाएका छन्। सो सडक खण्ड अवरुद्ध हुँदा पृथ्वी राजमार्ग भएर चल्ने सयौं सवारी अलपत्र परेका छन्। पहिरोले अवरुद्ध भएपछि सडकको दुवैतर्फ 10 किलोमिटरसम्म सवारी साधन जाममा परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। करिब एक दशकदेखि अलपत्र बनेको उत्तर दक्षिण जोड्ने कालीगण्डकी लोकमार्ग निर्माण तीव्र रूपमा अगाडि बढेको छ। राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहेको भारत र चीन जोड्ने कालीगण्डकी लोकमार्गको पर्वत खण्डमा ट्र्याक खुलाउने तथा स्तर वृद्धिको काम तीव्र पारिएको हो। लोकमार्ग अन्तर्गत सदरमुकाम कुस्मादेखि स्याङ्जाको मेर्मीसम्मको करिब 68 किलोमिटर सडक खण्डमा ट्र्याक खुलाउने र स्तर वृद्धिको काम तीव्र पारिएको हो। सो सडक खण्डमा ट्र्याक खोल्ने, सडक चौडा बनाउने, तार जाली हाल्ने, कभर बनाउने, नाली काट्ने लगायतको काम भइरहेको जिल्ला विकास समिति पर्वतले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमीका क्षेत्रका केही स्थानमा अपराह्नपछि सामान्य वर्षा हुने महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।